हङ्गामा भो कसम हङ्गामा भो।
अरुणजी तपाईँले हङ्गामै गर्नुभयो, मान्नुहोस् तपाईँले हङ्गामै गर्नुभयो अहिले त।
निरोगीलाई प्रेमको रोगी बनायो तिमीले, दिलमा दिमागी हिँड्ने जोगी बनायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे। जब फुल बुट्टे, जब फुल फुल फुल, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले।
Amazing choreography.
कसम हङ्गामा भो।
कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो।
चेतजी, तपाईँले के गाउनुभयो?
हजुर, मैले गीत गाएँ।
ला त्यो माइक म्युट थियो कि सुन्दै सुनेन केही पनि मैले।
जुनबहादुरजी, गाउँदाखेरि ठिकठाक, नेपाल आइडलमा ठिकठाकले पुग्दैन होला।
जीवनको के भर हाँसेर नाचेर यो जिन्दगी बिताऊ, एकैछिनको जिन्दगी हामी सँगै रमाऊ।
बाटोमा भेटियो दुवैको आँखा जुध्यो, मुसुक्क मुस्कानै खुल्यो।
तपाईँलाई आफ्नै स्वर सुन्न मन नलागेर त्यस्तो कान थुन्नु भएको त होइन?
मैले जिन्दगीमा धेरै धेरै दुःख पाए, दुःख सुख गर्दा गर्दै
पखेटा अनि प्वाख सप्तम तयार, अब उड्न मात्र बाँकी।
थाहा छैन कहाँ पुग्छु।
गीत सुनाउन कथा नभन न भाइ, धेरै कथा भनिरहेको छ।
कस्तो कस्तो हो, कस्तो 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 यस्तो पनि।
म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु।
नाम अझै होइन, गीत चाहिँ मरे मरे भइरहेछ है।
हाई हाई, के छ यहाँको हालखबर? यता फर्किनुहोस् त। कति हो पावर चस्माको?
-1.25।
गायकीको पावर चाहिँ कति छ त?
हेरौँ न, भित्रै गएर थाहा हुन्छ।
हेलो नमस्ते।
हेलो हेलो, नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम विनोद गिरी।
विनोद?
हजुर।
विनोद भनेको के हो थाहा छ?
खै अब थाहा भएन।
थाहा भएन?
विनोद भनेको के हो थाहा छ?
छैन।
तपाईँको नाम हो।
विनोदजी कहाँबाट?
यहीँ भरतपुर, घर चाहिँ गोर्खा, यहाँ पढ्न बस्छ।
अनि कति भयो गाउन थाल्नु भएको?
त्यस्तो प्रोफेसनल रूपमा त लागि होइन, प्र्याक्टिस छैन, जस घरमै चाहिँ
गाउने बाहेक के के गर्नुहुन्छ तपाईँले?
एक्टिङहरू, क्यारिकेचर गर्छु।
हो? ल ल हेरौँ, ल हेरौँ, बल्ल रमाइलो हुने भयो ल।
होइन, आज मलाई त ज्यादै खुसी पो लागिरहेको छ त तपाईँहरूलाई देख्दा, बरु तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी? जो भए पनि मलाई पनि खुसी लागिरह्यो भने हामीलाई लागिरह्यो।
अब भाइ मलाई अब खुसी त मान्नै पऱ्यो नि, अब यत्रो कार्यक्रममा यत्रो ठुलो मान्छेले देखेपछि खुसी मान्न पऱ्यो नि त।
ल ल गीत सुनौ त।
थलैभरि रातो रातो अचेतारा पाती, बाटैभरि नयाँ नौलो मानिसको ताती, दसैँ आयो फर्कियो लाहुरे गाउँघरको मायालाई सम्झेर।
ठिक छ, यही गीत देउवाजीले गायो कस्तो सुनिन्छ होला?
थलैभरि रातो रातो अचेतारा पाती, बाटैभरि नयाँ नौलो मानिसको ताती, दसैँ आयो फर्कियो लाहुरे गाउँघरको मायालाई सम्झेर।
बाबुरामजीले गायो भने?
थलैभरि रातो रातो अछेतर पाती, बाटैभरि नयाँ नौलो मानिसको ताती, दसैँ आयो।
कस्तो तपाईँ त साँच्चीकै ट्यालेन्टेड हो तर, एकदमै अमेजिङ।
यो इन्दिराले पनि गर्न सक्छ, यो त गर्दै त एकचोटि।
अनि नेपाल आइडलको बारेमा के छ त तपाईँको विचार?
अब के हुन्छ, अब छानिदिन्छु भन्ने भनेर आएको छु, अब तपाईँकै हातमा छ नि अरू कुरो त।
अनि जितिन्छ त?
तिमीले पनि राम्रो निकाल्यो नि त।
ट्राई गरेको सरी, म मुडमै आएँ नि त उहाँको सुने पछाडि त, कस्तो रमाइलो। आउनुहोस्।
नेक्स्ट। ओ हो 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 हो।
तर मलाई राम्रो लाग्छ टेक्सचर, क्या मन परेको।
दुईजना पनि गाउने हो क्या हो?
Okay, next.
Hello.
We coming. अरू थुप्रै कुरिरहेछन् है।
अझ बाँकी छ, Been 13 hours.
अझ बाँकी। हामी सबै कन्टेस्टेन्टहरूसँग थियौँ, सबैको आफ्नो भ्यू थियो हाम्रो जजहरूलाई लिएर, अनि स्पेसली नुदाई एक दुईजनाको चाहिँ भनाइ के थियो भने बाघको अगाडि गएर चाहिँ पर्फर्म गर्नु पर्ने टाइपको।
सरको आँखा कस्तो रातो छ, म पहिला डराउँथेँ
सरको दारी जुङ्गा पनि बाघ।
आज वास्तवमा भन्ने हो भने हामी तिनजना जजहरूमा मेरो जति कमौलो हृदय चाहिँ खास कसैको, म आफूले आफूलाई पनि नि कमौलै राख्छु म।
मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
Alright, audience, yes, जसरी यो कार्यक्रम छायाङ्कन
हेरौँ त।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, बाहिर मन अमृत देखे भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ, म अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, यहाँ पिउनेमा पिलाउने।
माइक तल झार्नुहोस्, यो होइन भने हातको माइक भने नि नल्याउनुहोस् भने
माइक भनेको थियो हामीले,
यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो।
के गर्नु भने यो स्टाइल त राम्रो छ।
होइन, यस्तो स्टेजमा गाइरहेको थिएँ होइन
भने
तिरी तिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे है, मनैमा लौ माया नमारे।
नमारे नमारे। गीततिर ध्यान गएन मेरो अलिकति, खै के हो उहाँको स्टिकर के भयो भने नि एकदम धेरै माथि छ कि, एकदम माथि माथिबाट मात्रै आयो कि गीत, अलिक तल टाँस्नु पर्ने टक्क दिलबाट आउँथ्यो अलि।
अब हाँसेरै मात्र बस्ने कि अरूलाई पनि पालो दिने? हँ?
चाहन्छु तिमीलाई।
ल अहिलेलाई हाम्रो लागि भएन है त।
कति दिन बिते कति रातहरू समयसँगै कहाँ छुटे हातहरू, पोल्छ हृदय धेरै बर्सन्छ आँसु, कसरी म हाँसु।
हो नि, कसरी हाँस्नु, सारा पीडा अनुहारमै आएपछि।
अर्को गीत गाउँछु नि त एउटा। नौ नौ महिना
बरालिने मना डुली हिँड्ने मना।
आँसु झर्दिन म।
सुने जब यो खबर म धेरै बेर आत्तिए, प्रश्न मनमा यो रह्यो मैले के गर्ने।
होइन, उहाँले गाएको कि लिरिक्स सुनाएको कि गाएको कुरै बुझिनँ।
उद्रेको चोली चाहे त्यही पनि लाइन्छ, उद्रेको चोली चाहे त्यही पनि लाइन्छ।
लाउनु मिल्दैन
तर तपाईँलाई ज्याकेट जस्तो हुन्छ त्यो लायो भने पनि।
धेरै ठुलो हुन्छ।
पिएर न
ल भन्नुहोस् भन्नुहोस्। पिउँदिन पिउँदिन
पिउँदिन
भन्दा भन्दै
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले।
के पिलायो
सर?
के पिलायो?
रक्सी सर।
रक्सी?
Yes sir.
रक्सी पनि खान्छौ तिमी?
No sir.
हो र?
No sir.
अनि किन गाएको त यो?
सर अर्को नपाई गाइदिउँ।
ल गाउनुहोस् गाउनुहोस्। आज त अहिले
आषाढ महिनामा पानी परुझाउने, एक्लो यो मेरो मन कसरी चुराउने, नौडारा पारी छ कम्पनी सहर।
अनि
ला त्यसपछि
म त रिसाउँछु बोल्दै बोल्दैमा।
मेरो खुसी जस्तो समय होस् भएनौँ हामी दुखी।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
यो मुस्किलै छ जस्तो।
मेरो स्वर राम्रो छ भन्ने सोच राख्ने जो कोही पनि आइडलमा आउन सक्छन्।
मायाको सम्बन्ध चोडिएको
तारको गीत गाउनु भएछ त तपाईँलाई पनि करेन्ट लागेको त होइन है?
स्वर मन पर्यो भने जजहरूले गोल्डेन टिकट दिन्छन् र गाउनेहरू खुसी हुन्छन्, हाँस्छन्। तर स्वर बाहेक अरू ठिक छ भने जजहरू रमाउँछन्, साथमा दर्शक पनि।
मैले पनि हैन मेरा आँखाहरूले।
कुन मन्दिरमा जान्छौ यात्री।
यति हो? Thank you.
अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ।
पागल बनायो प्रिय यो दिल हरेर पागल।
सम्झिँदै हुनुहुन्छ गीत तपाईँ?
माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन।